नमस्ते, म Mohan Gajurel, global Nepalese chef फेडरेसनको केन्द्रीय महासचिवको तर्फबाट आज म यहाँहरूसम्म लाइभमा आइरहेको छु। विशेष गरी हामी लकडाउनमा भइरहेको अवस्था, नेपालमा पर्यटन होटल क्षेत्र एकदम लकडाउनले ठुलो असर गरिरहेको अवस्थामा छौँ भने विश्वको धेरै होटल तथा पर्यटन क्षेत्रहरू यसको मारमा छ। यो हुँदाहुँदै पनि यो पर्यटन क्षेत्रसँग जो तालिम लिइरहनु भएको छ, होटलमा काम नभएर अहिले खाली रहनु भएको छ, लकडाउनको बिचमा घर रहनु भएको छ, यस्ता सम्पूर्णमा हामीले जानेको सिपलाई हामीले कसरी उपयुक्त तरिकाले लागू गर्न सक्छौँ भनेर आज म फेसबुक लाइभमा पहिलोचोटि राम्रो सन्देश मार्फत आइरहेको छु। आज म हाम्रो नेपालको हिमालदेखि तराईसम्म विभिन्न ठाउँमा आलु पाइन्छ। आलुका विभिन्न प्रजातिहरू, विभिन्न थरीका आलुहरू उपलब्ध छन्। त्यही आलुलाई हामीले बनाएर खान नजानेकै कारणले हामीले मात्र तरकारीको रूपमा अथवा उसिनेर मात्र खाएका छौँ। यसका विभिन्न परिकारहरू छन्। आलुलाई हामीले धेरैभन्दा धेरै रूपमा खान सक्छौँ। भनिन्छ आलु चाहिँ यो तरकारीको राजा भनेर भन्ने चलन पनि छ। आलुलाई हामीले विभिन्न परिकार बनाएर खान सक्छौँ। यसलाई उसिनेर, यसलाई पोलेर, यसलाई तारेर जे पनि बनाएर खान सक्छौँ। आलुका परिकारको नाम मात्र भन्छु म एकचोटि, अनि त्यसपछि बनाउने सुनाउँछु। आलुलाई हामीले एउटा तरकारीको रूपमा बनाएर खान सक्छौँ, उसिनेर खान सक्छौँ, यसलाई तारेर खान सक्छौँ। यसका नामहरू छन् पोट्याटो क्रुकेट, पोट्याटो चाहिँ हामीले अर्को छ यो टिमुरे आलु, अनि टिमुरे आलु, मुस्ताङे आलु भने जस्तै अब हाम्रो पनौतीमा आलु उत्पादन हुन्छ, अनि त्यही भएर हामीले पनौतीको आलु भनेर नि नाम राख्यौँ। पाँच खालको आलु छ भने पाँच खालको आलु, यो काभ्रेमा भएको हुनाले मैले यो काभ्रेका नामहरूसँग जोडेँ। मुस्ताङमा बनेको आलुलाई मान्छेले मुस्ताङे आलु भने जस्तै अब हाम्रो मुडेमा छ आलु, मुडेको आलु भन्ने चलन छ। मुडेको आलु साह्रै मिठो हुन्छ, यसको स्वादिलो हुन्छ। यस्ता धेरै आइटमहरू छन्। यी आइटमका बारेमा मैले जानकारी गराउने कोसिस गरेको छु। विशेष गरी अब आलुलाई हामीले तरकारीको रूपमा मात्र नखाएर यसलाई अब तारेर खान सक्छौँ, उसिनेर खान सक्छौँ भनेर मैले भने। म अब आज यो आलुको चाहिँ चिप्स बनाएर खाने अथवा फ्रेन्च फ्राई पनि भन्छन्, फिङ्गर चिप्स पनि भन्छन्, अब धेरैले धेरै नामहरू दिएका छन्। फ्रेन्च फ्राई अथवा फिङ्गर चिप्स बनाएर खाने सजिलो तरिका म सिकाउँछु। हुन त भन्नु होला यो खोले फाँडो खान नपाउने बेलामा आलुको चाहिँ ए परिकारहरू बनाउन सिकायो भनेर नभन्नु होला, गाली नगर्नु होला। हाम्रो आलु सबैको भान्सामा छ। अहिले आलु खानलाई हामीलाई दुःख छैन, अरू खान नपाइएला आलु दुःख नहोला। अहिले काभ्रेको मार्केट प्राइस हेरिन्छ भनेदेखि 38 रुपियाँ किलोमा हामीले आलु खान पाइरहेका छौँ। यो समग्र भन्ने भन्दा अलि महँगै हो, तैपनि हामीले यो चिप्स बनाउने आलु 38 रुपियाँ किलोमा काभ्रेमा हामीले यहाँको बजारमा पाइरहेका छौँ। अब आलुलाई सबैभन्दा पहिला आलुलाई राम्रोसँग पखाल्ने, यो फिङ्गर चिप्स बनाउने मैले रेसिपी यहाँहरू समक्ष जानकारी गराउन लागिरहेको छु। आलुलाई राम्रोसँग पखाल्ने, पखालिसकेपछि त्यसलाई कुनै माध्यमले त्यसलाई तास्ने, पिलर होस् अथवा चक्कु होस् अथवा चुलेसी होस्, केहीले हामीले त्यो तास्ने। तासिसकेपछि फेरि पुनः यसलाई पखाल्ने, पखालिसकेपछि यसको साइडहरू फ्याँक्न मन छ भनेदेखि साइडहरू फ्याँक्न सकिन्छ। साइड फ्याँकियो भनेदेखि कमसेकम यो आलुको साइज चाहिँ बराबर हुन्छ। अब यसलाई औँला आकारमा हामीले चाहिँ भन्छौँ 2 इन्टु 2 इन्टु 15 सेन्टिमिटर चाहिँ लामो भन्छौँ। यो भन्नुको अर्थ अब यो टेक्निकल वर्ड बुझिँदैन भनेदेखि औँलाको आकारमा हामीले औँलाको आकारमा काट्ने। काटिसकेपछि यो आलुलाई एउटा भाँडोमा पानी राख्ने र त्यसलाई उसिन्ने। उसिन्ने विधिलाई भन्छौँ हामी ब्लान्च। उसिन्नु भनेको यसमा भएको भित्रको जुन आलुमा भएको पानीहरू छ, पानीमा अब रहने जुन कार्बोहाइड्रेटको मात्रा छ, त्यो कार्बोहाइड्रेटको मात्रालाई अलिकति घटाउनको लागि हामीले आलुलाई उसिन्नुपर्ने हुन्छ। उसिन्दाखेरि थोरै भेनिगर भनेको अमिलो र त्यसपछि हामीले थोरै नुन राखेर त्यसलाई उसिन्छौँ। उसिन्दाखेरि पुरै गल्ने गरी उसिन्नुहुन्न, कम्तीमा 75% पाक्ने गरी हामीले उसिन्नुपर्छ। अब उसिनिसकेपछि आलुलाई हामीले उसिनिसकेपछि यसलाई निकाल्छौँ। निकालेर पानी तर्याउने र केही समय सेलाउँछौँ। सेलाइसकेपछि अर्को एउटा भाँडोमा हामीले तेल तताउने। तेल तताइसकेपछि आलुलाई हामीले खैरो सुनौलो कलर हुने गरी त्यसलाई आधा मात्र फ्राई गर्छौँ। जुन मेथड छ त्यसलाई हामीले डिप फ्राइड गर्ने भन्छौँ। डिप फ्राइड भनेको पुरै डुब्ने गरी यसलाई तार्नुपर्छ। फेरि भन्नु होला तेल धेरै खर्च हुन्छ, तर तेल खर्च हुँदैन, किनभने हामीले उसिनेर यसमा आलुमा भएको पानीलाई हामीले निकालिसकेका छौँ। अब यसलाई तारेर फेरि निकाल्ने र जति बाँकी छ त्यो सबैलाई आधा तारिसक्ने। केही समयपछि फेरि त्यो तारेको आलुलाई फेरि राखेर अलिकता हिट बढाउने र यसलाई हामीले तार्न सक्छौँ। तारिसकेपछि अब यो आलुको सुनौलो गोल्डेन ब्राउन कलर हुन्छ। निकाल्ने, निकालेर थोरै नुन अनि मरिचको धुलो अथवा खानुहुन्छ भने पिरो खानुहुन्छ भने थोरै खोर्सानी छरेर यसलाई हामीले आलु चिप्सको रूपमा खान सक्छौँ, जसलाई अब अन्तर्राष्ट्रिय तरिकाले भन्ने हो भनेदेखि यसलाई फ्रेन्च फ्राई पनि भन्ने गरेका छन्, नेपालमा फिङ्गर चिप्स पनि भन्ने गरेका छौँ। यसरी हामीले यो आलु तारेर खान सक्छौँ र तपाईँहरूले पनि यो आलुको परिकार बनाएर खान सक्नुहुन्छ र कुनै ससहरू कुनै अचार बनाएर हामीले त्यसमा पनि खान सक्छौँ। यो आलुको मैले फ्रेन्च फ्राईको भने। र अर्को डामेको आलु भनेर हामीले एउटा रेसिपी बनायौँ। डामेको आलु बनाउने रेसिपी अझ सजिलो छ। यो फ्रेन्च फ्राई फिङ्गर चिप्स बनाएर खान जान्नुभयो होला, यदि जान्नु भएन भने म्यासेज गर्न सक्नुहुन्छ र यहाँहरूको म्यासेज हेरेर फेरि पुनः कुनै समय हामी जानकारी गराउँछौँ। र अर्को डामेको आलु भन्ने छ। डामेको आलु बनाउनलाई आलुलाई राम्रोसँग हामीले उसिन्ने, उसिनिसकेपछि धेरै पाक्नु हुँदैन। अब यसलाई उसिनिसकेपछि निकालेर हामीले तास्ने, तासेपछि गोलो आकारमा काट्ने, गोलो अथवा हामीले कुन आकार मनपर्छ त्यो आकारमा काटिसकेपछि थोरै घिउ राख्ने, घिउ राखेर एउटा प्यानमा तताउने र घिउ राखेर त्यसलाई हामीले सेक्ने। सेकिसकेपछि यो घिउले सेकिसकेपछि थोरै नुन छर्केर यसलाई रातो कलर बनायो भने यत्तिकै पनि हामीले डामेको आलु बनाएर खान सक्छौँ। मैले आलुको परिकारमा सुन्नुहुन्छ भनेदेखि मैले अहिले नाम भन्छु, धेरैवटा नाम छन्। अब आलुको हामीले आलु भुजिया बनाएर खान सक्छौँ, आलुको चाहिँ हामीले पकौडा बनाएर खान सक्छौँ, आलुलाई हामीले उसिनेरै खान सक्यौँ, आलुलाई हामीले पोलेर खान सक्यौँ। अब आलुको पोट्याटो कुर्केट भनेर मैले पहिला भने पोट्याटो कुर्केट, त्यसपछि हामीले अरू आलुको चाहिँ यो समोसा, आलुको परौठा, यस्ता धेरै नाम छन्। आलु जिरा, आलु मेथी, टिमुरे आलु, मुस्ताङे आलु, यस्ता यस्ता धेरै नामहरू छन्। हामीले जेमा पनि मिलाएर खान सक्ने भनेर 27-28 परिकार त हामीले साधारणतया घरमै बनाएर खान सक्छौँ। अरू धेरै तरिकाले हामीलाई यो आलु खान सक्छौँ। मैले आलुको बारेमा भने। र अब मलाई आज दिउँसो म्यासेन्जरमै कुरा गर्नुभएको थियो हाम्रो आदरणीय पत्रकार साथी केशवराज पौडेल। उहाँले सिस्नोको पाउडर छ, अब मैले यसलाई के गरौँ, कसरी बनाऊँ भनेर मलाई सोध्नु भएको थियो। उहाँलाई मैले भने अब सिस्नो पाउडर छ भनेदेखि सिस्नोलाई हामीले जसरी नै बनाएर खान सक्छौँ। यसलाई हामीले सुप बनाएर खाने हो। विशेष गरी सिस्नोलाई हामीले तरकारी भन्दा नि सुप भन्छौँ हामीले, यसलाई झोल बनाएर खाने हो। अब यदि तपाईँसँग सिस्नोको पाउडर छ भनेदेखि एउटा भाँडोमा पानी उमाल्नुहोस्। त्यसपछि सिस्नोको पाउडरलाई आफूलाई कति बाक्लो खान मन लाग्छ त्यही अनुसार सिस्नोको पाउडरलाई हामीले घोल्ने। घोलिसकेपछि सिस्नोको पाउडरलाई घोलिसकेपछि अब हामीले स्वाद अनुसार नुन राख्न सक्छौँ। नुन राखेर केही समय चलाउने। अब अलिकता बाक्लो खान मन लाग्छ भनेदेखि थोरै मकैको पिठोलाई पनि हामीले घोल्न सक्छौँ। अब अन्य स्वादको लागि हामीले एउटा सानो भाँडोमा घिउ तताउने। घिउ तताइसकेपछि त्यसमा ज्वानो झान्नु भए नि हुन्छ अथवा जिरा झान्नु भए नि हुन्छ, मेथी झान्नु भए नि हुन्छ, जे छ एउटा कुरो झान्ने। हामीले यो झान्ने भन्ने नेपाली टिपिकल शब्द हो। हामीले त्यसरी झानिसकेपछि कुनै एउटा जिरा अथवा मेथी अथवा ज्वानो एउटा झानिसकेपछि थोरै लसुनको बिजुलालाई अलिकता कुटेर त्यसलाई झान्ने, त्यसपछि रातो खोर्सानीले त्यसलाई पड्काएपछि अब त्यो सबैलाई लिएर हामीले सिस्नुको झोलमा झ्वाइँ पारेर एउटा बास्ना आउने गरी झानिसकेपछि यो सिस्नुलाई हामीले जेसँग खान सकिन्छ। यदि प्लेन राइस छ भने प्लेन राइस यानि कि भातसँग हामीले खान सक्छौँ, झिँडोसँग खाने हो भने अलिक बाक्लो बनाउन सक्छौँ, होइन अब अलिकता पातलो बनाउने हो भने हामीले सुपको रूपमा, झोल सुपको रूपमा खान सक्छौँ। यो झोल खानाले हामीलाई एउटा हाम्रो शरीरको इम्युनिटी पावर बढाउँछ नै। यदि सुगर प्रेसर छ भनेदेखि प्रेसरको बिरामीहरूलाई प्रेसर घटाउँछ। यसमा अत्याधिक मात्रामा फाइबर्स, भिटामिन्स, मिनरल्स सबै कुरो हुने भएको हुनाले फाइबर्सको कारणले सुगरका रोगी बिमारीहरूलाई पनि यसले फाइदा गर्छ। अब यो होइन अब हामी चिया बनाएर खाने, विशेष गरी थकाली शेर्पा जात जातिका समुदायले बनाएर खाने नुनिलो चिया जस्तो बिहान चिया नखाने, अब म यही सिस्नोको सुप अथवा कोदाको झोल के बनाएर खान सक्छु, त्यही बनाएर खाने हो भने सिस्नोलाई पातलो रूपमा थोरै नुन हालेर हामीले बनाएर दैनिक रूपमा खायौँ भने हाम्रो स्वास्थ्यलाई चाहिँ यसले धेरै राम्रो गर्छ। भन्ने हो भने सिस्नो नेपालबाट अमेरिकामा आजभन्दा 4-5 वर्ष अगाडि नै $15 चाहिँ एक प्याकेटको बिक्री हुन्थ्यो। काठमाडौँको पनि विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा सिस्नोका पाउडरहरू पाउँछन्। अब हाम्रो काभ्रेमा पनि विभिन्न ठाउँमा सिस्नोहरू पाइरहन्छ। अब अहिले भन्ने हो भने थोरै मात्रामा हामीले यसको सिस्नोको हामीले पत्ता पनि पाउँछौँ। मैले यिनै कुराहरू गरेँ खानाको विषयमा। अब दैनिक रूपमा सकेसम्म दिनौँ हामी 8 बजे नै यो राम्रो सन्देश मार्फत आम जनसमुदाय जुन सिक्नुहुन्छ उहाँहरूको लागि हामीले विभिन्न खालको रेसिपीहरू लिएर आउनेछन्। म जुन रूपमा अगाडि यो आफूले जानेको सिपलाई पहिलोचोटि लाइभ मार्फत सिकाइरहन लागेको छु। केही त्रुटि हुन सक्छन्, किनभनेदेखि बोल्ने बानी सबैमा विकास भएको हुन्छ हुँदैन, अथवा हामीले बोल्ने बानीको विकास गर्नुपर्छ। लाइभमा आउनु, यो कुरा गर्नु, एकहोरो कुरा गर्नु भनेको मान्छेको लागि अलिकता गाह्रो पनि हो। यो सबै मान्छेले नसक्ने हुन्छन् र त्यो भित्र म पनि पर्न सक्छु। तैपनि केही सिकाइ नै मान्छेको लागि ठुलो कुरो हो। म सिक्दैछु, तपाईँहरू मार्फत मैले सिकाउन लागिरहेको छु। अब यो हाम्रो म ग्लोबल नेपाली सेफ फेडरेसनको केन्द्रीय महासचिव भनेर भन्ने हो। यो ग्लोबल नेपाली सेफ फेडरेसन भनेको सेफहरूको, सेफ यानि कि होटलमा काम गर्ने कुक भान्सेहरूको एउटा संस्था हो। यो संस्थाले चाहिँ नेपालमा मात्र नभएर विश्वमा जुनसुकै कुनामा गएर काम गर्ने नेपाली भान्से सेफहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्छ। यो एउटा सामाजिक संस्था हो। हामीले चाहिँ यो सामाजिक अभियानलाई अगाडि बढाउन खोजिरहेछौँ। यो विश्व धेरै अगाडि बढिसकेको छ मिडियाको हिसाबले र विभिन्न माध्यमबाट विश्व अगाडि बढेको छ र नेपालमा पनि बिस्तारै बिस्तारै यो पेसालाई मान्छेले ठिकै छ, राम्रो छ भनेर अँगाल्न लागिरहनु भएको छ। नेपालका कुना कन्दराबाट मात्र नभएर सहरी भेगबाट पनि यो होटलको सेफ लाइनलाई चाहिँ मान्छेले धेरै अहिले माया गर्न थाल्नु भएको छ। र पहिला काम गर्ने भान्से भन्ने बित्तिकै हाम्रा अग्रज सेफहरूले भन्नुहुन्थ्यो, कहाँ होटलमा काम गर्ने सेफ भान्से भन्ने बित्तिकै कहाँ त्यसलाई काम गर्न त्यसलाई छोरिदिनु र भात पकाउने भान्सेलाई नि छोरिदिन्छ र भन्ने चलन थियो भनेर भन्नुहुन्छ। हामीलाई एउटा कथा जस्तो लाग्छ। र अहिले धेरै मान्छेहरू यो पेसालाई चाहिँ अगाल्न लाग्नु भएको छ। म विशेष गरी हाम्रो नवराज बजगाई हुनुहुन्छ, नवक्षितिज साप्ताहिकका सम्पादक, उहाँलाई धेरै धन्यवाद दिँदैछु र लाइभ मार्फत कमेन्ट गरिरहनु भएको छ धेरै साथीहरूले। सुमन कार्की आउनु भएको छ, एकदम राम्रो कुरो सिकाउँदै हुनुहुन्छ भन्नुहुन्छ, धन्यवाद छ उहाँलाई। र हाम्रो अरविन्द गौतम हुनुहुन्छ, उहाँले हेलो भन्नुभएको छ, उहाँले टेक्निकली पनि सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। र अहिले लाइभ मार्फत हाम्रो 30 जनाभन्दा बढी मित्रहरूले हेरिरहनु भएको छ र देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्णलाई जति सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्टै हाम्रो लागि ठुलो कुरो हो। म पहिलोचोटि लाइभ मार्फत यो कुराहरू सिकाउन, आफूले जानेका कुराहरू सेयर गर्न आएको छु र म एक दुई दिन पछि लगत्तै होटल म्यानेजमेन्ट +2 पढ्ने भाइ बहिनीहरू अहिले धेरै तनावमा हुनुहुन्छ। परीक्षा थियो 14 गतेबाट, वैशाखको 14 गतेबाट, त्यो पनि रोकिएको छ। त्यस्तै नेपाल सरकारले चलाएका तालिमहरू इभेन्ट परियोजना, सिटिभिटी प्रदेश अन्तर्गत सातैवटा प्रदेशले चलाएको तालिमहरू पनि रोकिएको छ। सिप विकास तालिम केन्द्र, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू मार्फत र एनजिओ आइएनजिओले चलाएका विभिन्न तालिमहरू, यो होटल सेक्टरसँग सञ्चालित तालिमहरू सबै रोकिएको अवस्था छ। यो कोरोनाको कारणले विश्व आक्रान्त भइरहेको बेलामा नेपालमा पनि यसले असर गरेको छ र त्यो असरबाट कमसेकम घरमा बस्दाखेरि हामीले एउटा सामाजिक सञ्जाल मार्फत पनि केही सिकाइ होस् भन्ने हेतुले नवराज बजगाई र हाम्रो अरविन्द गौतमजीको सहयोगमा हामीले यो लाइभ मार्फत म आफूले तपाईँहरू मार्फत आइरहेको छु र यसलाई हामीले धेरैभन्दा धेरै हामीले सेयर गर्नेछौँ र धेरै मान्छेको भान्सामा मात्र नभएर पढ्ने विद्यार्थीको हामी कोठा कोठामा पुर्याउनेछौँ। बिएचएम गर्ने विद्यार्थी भाइ बहिनीहरू अहिले धेरै तनावमा हुनुहुन्छ। त्यस्तै विभिन्न ट्रेनिङ सेन्टर मार्फत तालिम चलाइएका लाखौँ रुपियाँ तिरेर बस्ने भाइ बहिनीहरू तालिम लिएर बस्नेहरू पनि धेरै तनावमा हुनुहुन्छ। यो तनावलाई मुक्ति दिलाउनको लागि पनि हामीले थोरै भए नि मलमपट्टि लाउनेछौँ। हामीलाई लाइभ मार्फत धेरै मित्रहरूले हामीलाई हेरिरहनु भएको छ र हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ। मैले अब आउने दिनमा नेपाली खाना म आफू सेफ भएको नाताले हामीले नेपाली खाना भन्ने बित्तिकै गुन्द्रुक, ढिँडो, त्यसपछि कोदो, फापर आदि इत्यादि भन्ने चलन छ। हामी आफू यो हाम्रो संस्था विशेष गरी नेपाली खानालाई विश्व बजार सामु कसरी पुर्याउन सकिन्छ, नेपालीको खाना नेपालीलाई नै कसरी चिनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। र यही अभियानको क्रममा हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसनका सचिव सेफ प्रेमलाल घिसिङले 101 दिनको नेपालको यात्रा पुरा गरेर आउनुभयो र उहाँले 600 भन्दा बढी नेपाली खानाका रेसिपीहरू लिएर आउनुभएको छ र त्यो रेसिपी सकेसम्म बजारमा चाँडैभन्दा चाँडै ल्याइनेछ। यसै सन्दर्भमा यो जुन लकडाउन यानि कि बन्दाबन्दीको समयलाई मैले पनि थोरै भए पनि आफ्नो केही काम गरौँ भनेर मैले पनि केही क्रियाशीलका कामहरू गरेको छु। मैले नेपालको यो पर्यटनलाई अगाडि बढाउने, ग्रामीण पर्यटनलाई अगाडि बढाउने होमस्टे छ, होमस्टेहरूको विकास गर्नुपर्छ भन्ने उद्देश्यले सिटिभिटीबाट तयार गरिएको 390 घन्टा अवधिको छोटो अवधिको जुन करिकुलम छ त्यो करिकुलममा आधारित भएर मैले एउटा नेपाली खानालाई, विशेष गरी नेपाली खानालाई जोड दिएर होमस्टे नामक एउटा किताब तयार गरिसकेको छु। त्यस्तै अर्को एउटा होटेलमा काम गर्ने कुकहरू सबै कुरो सबैले जानेको हुँदैन र होटेलमा काम गर्नेले पनि केही सिक्नुपर्छ। त्यस्तै होटेलमा काम गर्ने मात्र नभएर नयाँ अब होटेलमा म काम गर्छु, म कुकिङ पेसालाई अँगाल्छु भनेर आउने नयाँ जोस जाँगरलाई नै हुने गरी र यावत सिटिभिटीको यो करिकुलममा आधारित भएर मैले एउटा टेक्निकल कमी लेभल 2 र लेभल 3 लाई हुने गरी अर्को एउटा किताब पनि लेखेको छु। सायद अब यो कोरोना महामारीले विश्वलाई आक्रान्त बनाइरहेको अवस्थामा नेपाल पनि त्यसको जडमा परेको छ र पर्यटन स्थिति राम्रो हुँदै गएपछि यो किताब पनि म आम जनताको सामु पुर्याउनको लागि र आम पाठकवर्गको लागि पुर्याउनको लागि काम गर्नेछु। त्यो किताबको नाम छ कमी भन्ने विषयको छ। यसमा चाहिँ Indian, Chinese, continental, Nepali, Newari, bakery, Thakali लगायतका नेपालका चाहिँ हाम्रा चौधरी समुदायको खानादेखि लिएर नेपालको पूर्व पश्चिम सबै ठाउँलाई समेट्ने गरी ती खानाका परिकारहरू समेत राखेर म आफूले त्यो बुक लेखिराखेको छु। र यसै सन्दर्भमा हाम्रो सोनम लामा हुनुहुन्छ, राम्रो काम भन्नुभएको छ। त्यसै गरी रामगोपाल भुजेल हाम्रो होटल मजदुर सङ्गठन काभ्रेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नि राम्रो प्रोग्राम भन्नुभएको छ र उहाँले पनि सम्पूर्ण होटलमा काम गर्ने कर्मचारीलाई यो कुराहरू सेयर गरिदिएर जानकारी गराइदिनुहोस्, जसले धेरै कुराहरू सिकिन्छ। र यो कोरोनाबाट नै हामीले धेरै कुरा सिक्यौँ, नेपालीहरूले धेरै कुरा सिक्नु भएको छ। हामीले सिकाउने क्रममा होटलमा हामीले काम गर्दाखेरि भन्थ्यौँ, खाना पकाउने मान्छेले जुठो खुवाउँछ भनेर चाहिँ धेरैले भन्नुहुन्छ। यो एउटा हास्यास्पद जस्तो मलाई लाग्छ। तर खाना पकाउने राम्रो सेफले, कुकले कहिले पनि खानेकुरामा जुठो हाल्दैन, किनकि जुठो भनेको म सेफ, मलाई के बिमार छ, ममा के रोग छ भन्ने कुरो त्यो मान्छेले थाहा हुँदैन। र त्यो खानेकुरा जुठो हालिसकेपछि फुडमा कन्टामिनेसन भनेको सङ्क्रमण हुन्छ र त्यो सङ्क्रमित खानेकुरा हामीले आम ग्राहकलाई, ग्राहक भन्नाले हामीले गेस्ट, पाहुना भन्छौँ, पाहुनालाई खुवाइसकेपछि त्यो पाहुना बिमार पर्न सक्छ, त्यो पाहुनालाई विभिन्न किसिमका रोग लाग्न सक्छन्। हामीले बनाएको खानेकुरा त औषधि हुनुपर्छ, अमृत हुनुपर्छ, तर विष हुनुहुन्न। त्यही भएर हामीले खाना बनाउँदाखेरि हामीले आएका पाहुना भनेको हाम्रो भगवान हुन् र भगवानलाई हामीले दुःख दिनुहुन्न भनेर हामीले खानालाई जहिले पनि मेहनत गरेर मिठो बनाउने, राम्रो बनाउँदै, हेर्दा सुन्दर बनाउने र त्यहाँबाट हाम्रोबाट हामीले बनाएका खानेकुरा वाउ कस्तो मिठो, कति राम्रो, कसले बनाएको, कुन ठाउँमा र भन्ने मान्छेले प्रश्न गर्न सकुन् र दोहोऱ्याइ दोहोऱ्याइ त्यो मान्छेको हातको खानेकुरा खान आउन् भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यसैले खानामा हामीले विषाक्त खानेकुरा कहिल्यै बनाउनुहुन्न, खाना सफा बनाउनुपर्छ भनेर हामीले सिकाइरहेका छौँ। र यसै सन्दर्भमा मैले जोडेँ हाइजिनका कुरा। हाइजिन भन्ने बित्तिकै सफाइ भनिन्छ। अब हामीले काम गर्ने कुकहरूले 30-30 मिनटमा हात धुनुपर्छ। यो अहिले कोरोनाको जुन बेला आयो यसमा बल्ल थाहा हो मान्छेहरूलाई धेरैलाई सेनिटाइजर प्रयोग गर्नुपर्छ, त्योभन्दा पहिला लिक्विड सोप अथवा कुनै साबुनले चाहिँ मिची मिची हात धुनुपर्छ भन्ने कुराहरू सिकिरहनु भएको छ। बच्चैदेखि सिकिरहेको कुरा हो, तर हामी व्यवहारमा कहिले लागू गर्दैनौँ। खानामा जथाभावी हामीले प्रयोग गरेर हुन्छौँ। तेल सफा होस् अथवा तेल बढी पाकेको होस्, त्यो कसैसँग मतलब गरेका हुन्नन्, जसरी नै बनाएका हुन्छन्। तर यो ठुल्ठुला होटल व्यवसाय यी क्षेत्रमा त्यो गरिँदैन। यदि तेलको त्यो बिग्रिने त्यसको तेलको चेन हुन्छ, एउटा मान्छेलाई चेन कुकुरलाई चेनले बाँधे जस्तै तेललाई पनि एउटा चेनले बाँधे हुन्छ। चेन टुक्रिनु भनेको तेल बिग्रिनु हो। तेल चाहिँ कसरी बिग्रिन्छ भन्दाखेरि यदि तेललाई हामीले खुल्ला ठाउँमा, हावा लाग्ने ठाउँमा हामीले तेल राख्यौँ भने तेल बिग्रिरहेको हुन्छ। त्यस्तै गरी हामीले घाम पर्ने ठाउँमा तेल राख्यौँ भने तेल बिग्रिरहेको हुन्छ। चिसो खानेकुरा चाहिँ अथवा पानी भएको खानेकुरा सट्ट तेलमा हालेर झ्वाइँ पार्दाखेरि अथवा तार्दाखेरि त्यो तेलहरू बिग्रिरहेको हुन्छ। यस्ता यस्ता कन्डिसनहरू छन् तेल बिग्रिने। त्यही भएर हामीले तेललाई चाहिँ राम्रोसँग बन्द गरेर हामीले कुनै हावा नछिर्ने गरी अँधेरो ठाउँमा राख्नुपर्छ। तेल नै खानेकुरा बिगार्ने प्रमुख तत्त्वको रूपमा पनि हामीले लिन्छौँ। र खानेकुरा बनाउँदाखेरि हामीले व्यक्तिगत सफाइ, मान्छेले दारी जुङ्गा काट्ने, अब दारी जुङ्गा त पालिएको छ, यसलाई हामीले सेफ्टी रूपले पाल्न सकिन्छ, तर दारीलाई चाहिँ सकेसम्म हामीले काट्नुपर्छ। कपाल 3 इन्चभन्दा छोटो हुनुपर्छ, यो व्यक्तिगत सफाइमा पर्छ। हातका नङहरू हामीले चाहिँ नङहरू पुरै काट्नुपर्छ। त्यसै गरी लुगा लगाउँदाखेरि यो सेतै लगाउनुपर्छ भन्छ कुकले। अब कतिपय ठाउँमा रातो लगाउन थालेछन्, हरियो लगाउन थालेछन्, कालो लगाउँछन्, त्यो आफआफ्नो मान्छेले त्यो सोचाइले बनाएका हुन्। तर डाक्टर, पाइलट, कुक सबैको चाहिँ सेतै हुन्छ। यो सेतो हुनुको कारण यो कुकले किन सेतो लाउँछ भन्ने मान्छेले बुझिरहेको हुन्छ। यो सेतो लाउनुको अर्थ यो तुरुन्तै फोहोर देखिन्छ। कुनै कुरो यदि हामीले चाहिँ बेसारयुक्त खानेकुरा चलाएको छौँ भने बेसार छर्किहाल्छ। त्यसै कुनै अन्य झोल खानेकुराहरू चलाएका छौँ भने फोहोर लागिहाल्छ, अथवा हामीले लामो समय काम गरिरहेछौँ भने फोहोर देखिहाल्छ यसमा चाहिँ, अथवा मैलोपन देखिहाल्छ र तुरुन्तै सफा गर्नुपर्छ भन्ने हुन्छ। त्यही भएर पनि यो कोट चाहिँ सेतै लगाइन्छ र यो कोट चार पत्र बाक्लो हुन्छ। चार पत्र बाक्लोको अर्थ यसमा चाहिँ हाम्रो खाना पकाउँदाखेरि चिल्लो तेल उछिटेर पर्यो भने नि नपोलोस्, पानी पोखिहाल्यो भने नि नपोलोस् र एउटा सेफ्टीको हिसाबले यो घाँटीदेखि तल हाम्रो घुँडामाथिसम्म चाहिँ सेफ्टीको हिसाबले त्यसरी लगाएका हुन्छौँ भने हाम्रो कम्मरभन्दा मुनि एप्रन लगाएका हुन्छौँ। त्यो एप्रनले पनि हामीलाई धेरै कुराको सेफ्टी गर्छ। अब रह्यो कुकले लगाउने टोपी। पहिला पहिला हाम्रो आमाहरूले खाना बनाउने बेलामा लुगा बाथरुम गएर अथवा टोयलेट गएर आइसकेपछि नयाँ लुगा चेन्ज गर्नुहुन्थ्यो। यो अवश्य सबैलाई थाहा छ। त्यसको अर्थ उहाँहरू टोयलेट त जानुभयो, विभिन्न विकार बोकेर आइन्छ। अहिले हाम्रो चलन चाहिँ टोयलेट जाँदा नि त्यही लुगा, खाना पकाउँदा नि त्यही लुगा। यो वैज्ञानिक हिसाबले पनि राम्रो होइन र अब हाम्रो आध्यात्मिक हिसाबले पनि यसलाई राम्रो मानिँदैन। टोयलेट जाँदाखेरि छुट्टै लुगा लगाएर जानुपर्छ। खाना पकाउने किचनमा प्रयोग गर्दाखेरि सफा कपडै चाहिन्छ भन्ने हो। र टोपी लगाउनुको अर्थ पनि कपाल नझरोस् भनेर हो। आमाहरूले चाहिँ गम्सा अथवा कुनै ओढ्नीहरू बेर्नुहुन्थ्यो। त्यो बेर्नुको अर्थ उहाँहरूको देवर जेठाजु अथवा चाहिँ ससुराले नदेखोस् भनेर लगाउने भन्ने एउटा आध्यात्मिक हाम्रो प्रचलन छ। त्यसलाई चाहिँ अब साइन्टिफिक तरिकाले हेर्ने हो भने हाइजिनको हिसाब पनि हो र जे गरिएको छ हाम्रो अध्यात्मले धेरै कुरा सिकाएको छ। र यो अध्यात्मकै कुरा गर्दाखेरि हामीले खाना खाने बेलामा औसानी हाल्छौँ। विशेष गरी क्षेत्री ब्राह्मण समुदायले औसानी हाल्ने चलन छ। त्यसमा चाहिँ खानाको अगाडि भुइँमै बसेर खाँदाखेरि पहिला पहिला भुइँमा बसेर खाने चलन थियो। पिर्का ओछ्यायो भुइँमा बस्यो, अथवा गुन्द्री ओछ्यायो भुइँमा बसियो। यसमा चाहिँ पानी अचाउने चलन, जुन चाहिँ पानी अचाउनुको अर्थ त्यसपछि खानाको 5 भाग लगाइन्छ। त्यो खाना थोरै सिता चाहिँ अगाडि खानाको अगाडि राख्नुको अर्थ साङ्ला, झिङ्गा, कमिला आदि इत्यादि चाहिँ जति आउँछ पानीले बगाएर कमिलालाई लान्छ, झिङ्गा र साङ्ला आउँछ त्यो अगाडि राखिएको खानामा बस्छ र जुन हामीले खाने खाना छ त्यसमा चाहिँ हामीले एकदम आनन्दले हामी खान सक्छौँ। र यो स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो छ, अध्यात्मसँग जोडिएको छ। र यस्तै अध्यात्मसँग जोडिएका नेपाली कुराहरू हामी धेरै गर्दै अगाडि बढ्छौँ। र यो अहिले मैले सिकाइ यो केही कुरा भनिरहँदाखेरि हामीले कोरोनाकै विषयमा नि कुरा गर्न सक्छौँ। नेपालमा विभिन्न अड्कलबाजीहरू छन्। अहिलेसम्म आजको दिनसम्म 59 जना कोरोना सङ्क्रमित भए भनेर स्वाब परीक्षण मार्फत 59 जना देखिएको छ। र नेपालमा चाहिँ यो रोगसँग लड्ने प्रतिरोधी क्षमता चाहिँ कसरी आयो त भन्ने आम अड्कलबाजी छ। विश्व समुदाय पनि नेपालमा चाहिँ के रहेछ यस्तो, अब हाम्रो छिमेकी मुलुक चाइनाबाट सुरु भयो, चाइनाको वाङ प्रान्तबाट जुन सुरु भयो र हाम्रो भारत जुन हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र छ, यहाँनिर चाहिँ धेरै मान्छे सङ्क्रमित भएका छन् र धेरै मान्छेले दैनिक ज्यान गुमाउनु परेको छ। तर नेपालमा हामी भगवान भरोसा नै धेरै गर्छौँ र हामीले हाम्रो एकजना मान्छे पनि यसबाट चाहिँ मृत्यु भएको छैन। जो बिरामी हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना र भोलिका दिनमा पनि बिरामी एकजना नि नदेखिउन् भन्ने हाम्रो कामना हो। र धेरैको अड्कलबाजी पनि छ नेपालमा चाहिँ के कारणले भयो। विभिन्न डाक्टरहरूको कुराहरू सुन्दा, धेरै मान्छेको कुरा सुन्दाखेरि हामीले कसरी भयो त यो नेपालमा भन्दाखेरि हामीले हाम्रो खानपानै सबैभन्दा ठुलो कुरो हो कि भन्ने हामीलाई लागेको छ। हामी किन भनेदेखि त्यति सरसफाइ गरेर पनि हामी खाने होइन। बारीमा गयो मुला उखाल्यो, मुला चाहिँ काँचै हामीले चाहिँ खाने चलन थियो। रायोको साग पनि हामी काँचै खाइदिन्थ्यौँ। त्यस्तै बोडी सिमी जे भेट्छौँ त्यही हामी काँचै खाइदिन्छौँ। त्यसमा भएका जति विषाणु जीवाणुहरू छ त्यो हामीलाई पचाउने पनि थियो। तर सहरी भेगमा पनि हामीले केही तरकारी सब्जीहरू ल्यायो अथवा काँक्रो ल्यायो त्यत्तिकै पखालेर हामीले खान्छौँ। तर पखालेर खाँदाखेरि त्यो पानी के सफा छ त? पानी आँखाले देख्दामा सफा छ त? न हामीले त्यसलाई चाहिँ कुनै पनि ब्याक्टेरिया चाहिँ लेस गर्ने हामीले कुनै क्लोरिन अथवा चाहिँ पोटास केही राखेर हामीले त्यसलाई चाहिँ ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने केही चिज राखेका थिएनौँ। तैपनि अब हामीले खान्छौँ, हामीलाई पचिरहेको छ। त्यही कारणले पनि हामीलाई अलिकता रोग प्रतिरोधीसँग लड्ने क्षमता बढेको हो कि जस्तो लाग्छ। अझ भन्ने हो भने हाम्रा गुन्द्रुक, हाम्रा सिस्नो, त्यस्तै हामीले खाने भटमास लगायत धेरै हाम्रो यो रैथाने बालीहरू छन्, जसको कारणले नै हामीलाई इम्युनिटी पावर बढाएको हो कि र जुन इम्युनिटी पावरकै कारणले हामीलाई चाहिँ केही नभएको हो कि भन्ने कुरो पनि धेरै मान्छेबाट हामीलाई सुन्न पाएका छौँ। र गुन्द्रुकै सवालमा कुरा गर्नुपर्दाखेरि गुन्द्रुक एउटा यस्तो राम्रो खानेकुरा हो। हामी नेपालीको सबैको भान्सामा गुन्द्रुक पाक्छ। तर तपाईँहरूलाई मैले भन्छु, यो गुन्द्रुक कसरी आयो होला, कसरी चाहिँ यो गुन्द्रुक बन्यो होला भन्ने कुरो धेरैलाई लाग्न सक्छ। हाम्रो ग्रामीण भेगमा बस्नेहरूलाई त थाहा छ, सहरी भेगमा गुन्द्रुक मात्र देख्नु भएको छ। र यो गुन्द्रुकमा नि पिएचडी गर्यो र भन्ने लाग्छ तपाईँहरूलाई। एकजना मान्छे यस्तो व्यक्ति हुनुहुन्छ जसले गुन्द्रुकमा पिएचडी गर्नुभएको छ। हुन त नेपाली होइन, उहाँ सिक्किम युनिभर्सिटीको डिन हुनुहुन्छ डाक्टर ज्योति प्रकाश तामाङ। उहाँले चाहिँ गुन्द्रुकमा पिएचडी गर्नुभएको छ र उहाँबाट हामीले धेरै नेपाली सेफहरूले कम्तीमा 600-700 जना नेपाली सेफहरूले धेरै कुरा सिक्ने मौका पाएका छौँ। र गुन्द्रुक पनि हाम्रो स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ। गुन्द्रुकमा हुने जुन हार्मलेस ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाको कारणले हामीले जति गुन्द्रुक खान्छौँ त्यसले चाहिँ हाम्रो यो शरीरमा ऊर्जा दिने काम गर्छ। जस्तै छ्याङ खान्छौँ, माफ गर्नुहोला, केही टेक्निकल प्रब्लम आयो। र यो छ्याङमा जति नै त्यसमा भएको ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरिया भन्नाले हार्मलेस ब्याक्टेरिया हुन्छ। त्यो छ्याङमा चाहिँ विशेष गरी मर्चा प्रयोग गरिन्छ। मर्चाको कारणले एउटा मान्छेलाई चाहिँ लाग्ने अथवा केही न केही यो शारीरिक असन्तुलन बनाउने खालको देखिन्छ भने गुन्द्रुकमा भएको ब्याक्टेरियाले त्यस्तो गर्दैन र गुन्द्रुकको झोलै हामीले खानु महत्त्वपूर्ण हुन्छ। र अर्को एउटा म भन्छु, कहिल्यै ढिँडो प्रेसर कुकरमा बनाउनु भएको छ? मैले र धेरै साथीले हामीले प्रेसर कुकरमा ढिँडो बनाएका छौँ। र मस्काउन हामीसँग सानो ग्यास हुन्छ हाम्रो घरहरूमा, ग्रामीण भेगमा त चुलो हुन्छ, मजाले चाहिँ ढिँडो काठको दाबिलोले मजाले मस्काएर खाइन्छ। तर सहरी भेगमा हाम्रो चुलो हुँदैन, सानो ग्यास हुन्छ, त्यसमा मस्काउने कसरी? अब 4-5 जनाको परिवार छ भने त ढिँडो मस्काउन अति नै गाह्रो हुन्छ। त्यसैले प्रेसर कुकर बसाल्ने, प्रेसर कुकरमा पानी राख्ने, पानी राखेर एक चम्चा कति ढिँडो पकाउने हो त्यही अनुसार पानी राख्ने, तर आधा प्रेसर कुकरभन्दा बढी हामीले पानी राख्नु हुँदैन। त्यसपछि एक ठुलो चम्चा पिठो मकैको बनाउनुहुन्छ अथवा कोदोको बनाउनुहुन्छ अथवा फापरको बनाउनुहुन्छ, जेको बनाए पनि एक ठुलो चम्चा पिठो पानीमा राख्ने। त्यसपछि पानी उम्लिन्छ, केही बेरपछि पानी उम्लिन्छ। पानी उम्लेपछि काठको दाबिलो लिने र त्यसपछि त्यो पानीमा कति पिठो राख्दाखेरि हामीलाई ढिँडो मस्काउन सहज हुन्छ, ढिँडो चाहिँ पाक्छ भन्ने हुन्छ। लगभग हाम्रो 1 लिटर पानी छ भनेदेखि 200-300 ग्रामसम्म हामीले पिठो प्रयोग गर्न सक्छौँ। त्यसपछि पिठो राखेर केही समय सानो आँचमा हामीले त्यो ढिँडोलाई फत्किने गरी मजाले हुँडाल्ने। हुँडाल्नुको अर्थ त्यसमा गिर्खा नपरोस्, डल्ला नपरोस् भन्ने हुन्छ। हुँडालिसकेपछि थोरै तेल र थोरै नुन राख्ने। तेलले त्यो भाँडोमा टाँसिन दिँदैन, नुनले चाहिँ भित्र पाक्नलाई मद्दत गर्छ र स्वाद पनि बढाउँछ। त्यस राम्रोसँग हामीले केही समय हुँडालिसकेपछि फतफत गर्न जब छोड्छ त्यसपछि सानो आँचमा हामीले 3-4 सिटी लाग्ने गरी ढिँडो पकाएर पनि खान सकिन्छ र यसलाई निकालेर एकचोटि हामीले फेरि मस्काएको जस्तो गर्न सकिन्छ सिटी खोलेर र ढिँडो पस्केर हामीले खान सक्छौँ। भनेपछि प्रेसर कुकरमा पनि ढिँडो बन्दो रहेछ। यदि तपाईँहरूलाई कन्फ्युजन भयो भनेदेखि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र यसरी नै हामीले दिनदिनै नेपाली खाना मात्र नभएर मैले विदेशी खानेकुराहरू नै सिकाउने छु। लाग्ला यो हामी चाहिँ खोले, अघि नै एकजना मित्रले कमेन्ट गर्नुभएको थियो, खोले खान नपाउने बेलामा दुनियाँ चाहिँ चिज सिकाएर हुन्छ भन्नुभएको छ। र केही सहरी भेगमा मान्छेले दिनौँ अहिले त यो दसैँ जस्तो भएको छ, मिठा मिठा परिकार, राम्रो राम्रो परिकार बनाएर खान थाल्नु भएको छ। युट्युब हेरेर बनाउन सक्नु भएको छ, विभिन्न किताब हेरेर बनाउन सक्नु भएको छ। यो खान सक्नेले, खान पाउनेले आफआफ्नो तरिकाले खाने हो, बनाउने हो। र ग्रामीण भेगमा भएका हाम्रा आम नागरिकले खान नजानेकै कारणले हामीले ढिँडो खाए ढिँडै ढिँडो, भात खाए भातै भात, रोटी खाने बेलामा रोटी नै रोटी, सागको बेलामा सागै साग, जे छ त्यही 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 मात्र हामीले खाइरहेको हुन्छौँ। त्यसलाई हामीले फरक फरक ढङ्गले बनाएर खान सक्छौँ। र अब भोलिका दिनमा जब म भोलि पनि लाइभमा आउनेछु 8 बजे नै, र यो लाइभमा आउँदाखेरि मैले तपाईहरुलाई फरक फरक खानेकुराहरू, त्यही हामीले खाने खानेकुरा हो र त्यसलाई कसरी चाहिँ अलिकता व्यवस्थित ढङ्गले, कसरी आधुनिक ढङ्गले हामीले बनाएर खान सक्छौँ भनेर मैले सिकाउने छु। र यो घरमा बस्ने व्यक्तिलाई मात्र नभएर होटलमा काम गर्ने कुकहरूलाई पनि यो आवश्यकता हुनसक्छ, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई पनि आवश्यकता हुनसक्छ, अथवा सासूलाई मिठो बनाएर खुवाउँछु म, मेरो श्रीमानलाई मक्ख बनाउँछु भन्ने हाम्रो घरमा काम गर्ने होम वाइफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सहयोग पुग्नेछ। र हामी खानेकुरा बनाउन, नयाँ नयाँ खानेकुराहरू बनाउन दिनदिनै सिकाउनेछौँ। त्यो मात्र नभएर खानामा भएका विज्ञान, त्यसमा भएका क्यालोरीदेखि लिएर अब सबै कुराहरू समेटेर जानेछौँ। र आज मैले बोल्दाखेरि पहिलोचोटि हो, पहिलो पटक बोल्दाखेरि ऱ्यान्डमली भयो होला, तलमाथि अथवा दायाँ बायाँ जस्तो भए तापनि अझ सुधार गर्दै यो लकडाउनको अवधिलाई हामीले सदुपयोग गर्दै र त्यसपछि पनि हामी अझ कसरी अगाडि जान सक्छौँ भन्ने कुराहरू राख्दै अगाडि बढ्नेछौँ। मेरा यी कुराहरूमा कतिको राम्रो लाग्यो, नराम्रो भए पनि कमेन्ट गर्नुहोला, राम्रो भए नि कमेन्ट गर्नुहोला र सल्लाह सुझावले नै हामी मान्छेको भुल र प्रयत्नलाई जारी राख्ने कुराहरू राख्दै यहाँहरू समक्ष म बिदा हुन्छु। हस्त, शुभरात्रि।